सन्दीप लामिछाने नाम होइन, यो ब्रान्ड हो, मैले कतिचोटि भनौँ। आज यो बीपीएलको राजशाही वारियरले के गर्न चाहिँ खोजेको हो के? हाम्रो किङलाई चाहिँ प्लेइङ इलेभेनमा राखेन, मलाई यो चित्त बुझेन है। किन भनेपछि हाम्रो प्लेयरलाई लगेर त्यो बेइज्जत गरे जस्तो भयो नि त। अब इन्जर्ड भएको भए ठिकै हो, अब प्लेइङ इलेभेनमा नराख्न पनि फर्म राम्रै छ। अझ उसको बङ्गलादेशको प्लेयरहरू खत्तमका खत्तम प्लेयरलाई चाहिँ अब इलेभेनमा राखेको छ, सन्दीपलाई इलेभेनमा राखेको छ नि, यो मलाई मन परेन कि राजशाही वारियरले गर्न चाहिँ खोजेको के, हाम्रो खेलाडीको इज्जत डाउन गर्न खोजेको हो? यो त भएन नि, अति भयो के, यस्तो गर्न भएन नि। अब स्टेटमेन्ट जो जारी गर्छ कि यहाँ यहाँ भयो अरे, हामीले यो गर्न सकेनौँ, माफ गर्नु होला तपाईँहरू, यताउता के हो के हो, दिमाग खराब भयो नि त यस्तो गरेर हुन्छ यार, मुड अफ हुन्छ नि। नेपाली फ्यान्सहरू कस्तो एक्साइटेड भइरहेको थियो गेम हेर्नलाई, ठाउँको ठाउँ प्लेइङ इलेभेनमा सन्दीप लामिछाने जो छैन, यस्तो गरेर हुँदैन, अर्कोचोटि यस्तो गर्न पाइँदैन है, नत्र खेलाउँदै नखेला, इन्जर्ड छ भन्दै सकियो कुरा। यो हाम्रो खेलाडीलाई चाहिँ यस्तो दोधारमा नपार। एउटा खेल त्यही पनि कस्तो सिचुएसनमा हारेको भन्ने कुरा तिमीलाई थाहै छैन।